राम्रो त लाग्दैन नि त हैन, नराम्रो लाग्छ। हेर्नुहोस् त, अब सारा जनताले उहाँलाई भेट्न खोजिरहेको छ, एउटा फोटो भए मात्र भए नि खिच्न पाए हुन्थ्यो भनिरहेको छ। उहाँको नाममा मैले एउटा हस्ताक्षर गर्दाखेरि केही पो भइहाल्छन् कि, जेलबाट निस्कि पो हाल्छन् कि भन्ने आशा बोकेर नेपाली जनता घर घरबाट निस्किरहेको छ। अनि उहाँलाई हामीले गएर भेट्दाखेरि उहाँले के भन्नुहुन्छ भने, म त यहीँ छु त, के गरेको छु र मैले? हेर्नुहोस् त, जनता आफै बाहिर आइराख्नु भएको छ होइन, मैले त जनताको पक्षमा बोलेको मात्रै हो, अब यो विकल्प चाहिन्छ भनेर पार्टी खोलेको हो होइन, त्यसै म यहाँ बसिरहेको पनि छैन, मैले यहाँ होमवर्क गरिरहेको छु, हेरिरहेको छु, निहालिरहेको छु, कति पनि म डगमगाउँदिनँ भन्नुभएको छ। त्यसले चाहिँ झन् हामीलाई एकदमै ऊर्जा थपेर पठाइरहेको छ क्या। वास्तवमा नेता भनेको त त्यस्तो पो हुनुपर्छ जस्तो पनि फिल भयो मलाई उहाँलाई भेट्दाखेरि। उहाँले त निर्धक्क भन्नुभएको छ, म जे पनि सहन तयार छु, जनताका लागि म जे पनि सहन तयार छु, यो शरीरले जे पनि सहन तयार छ, तर तपाईँहरू पार्टी सम्हालेर एक ढिक्का भएर अगाडि बढ्नुहोस्। नेपाली जनताले परिवर्तन खोजेको छ, एकदमै ठुलो ठुलो एउटा क्रान्ति र ठुलो परिवर्तनको एउटा माहौल आउँदैछ, त्यसलाई चाहिँ यहाँहरूले पहिचान गरेर एकदमै राम्रोसँग एक ढिक्का भएर अगाडि बढ्नुहोस्, सानोतिनो कुरामा अलमल नगर्नुहोस्, जनताको घर घरमा पुग्नुहोस्, सकेसम्म धेरै जनतालाई भेट्नुहोस्। उहाँले एकदमै भनिराख्नु भएको छ, म रणनीतिहरू बनाउँदैछु, म होमवर्क गर्दैछु, म निरन्तर पार्टीको लागि विचार गरिराखेको छु र यहाँहरूको गतिविधि पनि मैले एकदम निहालिरहेको छु।
दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसिमा कार्की राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारागारमा भेटेर बाहिरिने क्रममा हुनुहुन्छ।
सभापतिज्यूसँग कुराकानीमा केही रणनीतिक केही राजनीतिक छलफलहरू भएको छ। उहाँमा ऊर्जा कति पनि कम भएको छैन। देशभरिबाट जति पनि हस्ताक्षर सङ्कलन भएको छ त्यसले उहाँमा एकदमै धेरै ऊर्जा थपिएको छ, एकदमै धेरै मनोबल थपिएको छ। उहाँले त निर्धक्क भन्नुभएको छ, म जे पनि सहन तयार छु, जनताका लागि म जे पनि सहन तयार छु, यो शरीरले जे पनि सहन तयार छ, तर तपाईँहरू पार्टी सम्हालेर एक ढिक्का भएर अगाडि बढ्नुहोस्। नेपाली जनताले परिवर्तन खोजेको छ, एकदमै ठुलो ठुलो एउटा क्रान्ति र ठुलो परिवर्तनको एउटा माहौल आउँदैछ, त्यसलाई चाहिँ यहाँहरूले पहिचान गरेर एकदमै राम्रोसँग एक ढिक्का भएर अगाडि बढ्नुहोस्, सानोतिनो कुरामा अलमल नगर्नुहोस्, जनताको घर घरमा पुग्नुहोस्, सकेसम्म धेरै जनतालाई भेट्नुहोस्। हाम्रो साथी, हाम्रो पक्का साथी र हामीलाई 84सम्म र 84 पछि पनि सधैँभरि साथ दिइरहने एउटै मात्र शक्ति हामीसँग जीवित छ नेपालमा, त्यो भनेको नेपाली जनता हो। त्यही भएर नेपाली जनतामा जति सकिन्छ त्यति पुग्नुहोस् भनेर चाहिँ उहाँले झन् थप ऊर्जा हामीलाई दिएर पठाउनु भएको छ।
हिजो अस्ति भर्खर मात्र विभिन्न उहाँको बसाइलाई लिएर, कारागार बसाइलाई लिएर विभिन्न टिका टिप्पणीहरू भए होइन, विभिन्न समाचारहरू आए, त्यसले उहाँको मनोबलमा अलिअलि असर गरेका छैन, केही पनि त्यस्तो छैन के छ?
छैन, के पनि त्यस्तो असर गरेको छैन। उहाँको त्यो एउटा मात्र झ्याल रहेछ, झ्यालमा पनि तपाईँको त्यो ठोकिदिएको रहेछ होइन, अब एकदम मुस्किलले मात्र हावा छिर्दो रहेछ। यतापट्टि अर्को जाली ढोका जस्तो छ, त्यसबाट पनि यसो भेट्ने बेलामा अलिकति हावा छिर्दो रहेछ। तर उहाँ एकदमै कति पनि मनोबल कम भएको छैन, कति पनि अस्वस्थ बिरामी जस्तो देखिनु भएको छैन, एकदमै स्वस्थ, मनोबल उच्च छ र उहाँले एकदमै भनिराख्नु भएको छ, म रणनीतिहरू बनाउँदैछु, म होमवर्क गर्दैछु, म निरन्तर पार्टीको लागि विचार गरिराखेको छु र यहाँहरूको गतिविधि पनि मैले एकदम निहालिरहेको छु। नेपाली जनताले मेरो लागि र मेरो ममाथिको र पार्टी यो अभियानमाथिको अन्यायलाई चाहिँ देख्न नसकेर हिजो खुल्न नसकेका नेपाली जनताहरू पनि, जसले घन्टीको सदस्य नै लिनु भएको छैन होइन, जसले हिजोको दिनमा घन्टीमा भोट हाल्नु पनि भएको थिएन होला, कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो होला, तर उहाँहरूले पनि अब यो चाहिँ अति भयो है, अत्याचारै भयो है, यो अभियानमाथि, यो पुस्तामाथि, यो अघि पछिल्लो पुस्तामाथि र रविमाथि पनि अत्याचारै भयो है भनेर चाहिँ उहाँहरू खुलेर आएर आज हस्ताक्षर गर्नलाई रेडी हुनुभएको छ। त्यसले चाहिँ उहाँकोमा एकदमै एकदमै ठुलो मनोबल थपिएको छ। र उहाँले के पनि भन्नुभयो भने लगभग 50 लाखको हाराहारीमा पुग्न लागिसक्यो हस्ताक्षर होइन, देशभरिबाट यति सङ्कलन भएको छ होइन, अब भने अझै पनि खुल्न नसकेका होइन, मनभित्र बसिरहेको त कति छन् कति। त्यही भएर यो अभियान, यो ठुलो परिवर्तनको इतिहास हामी रच्दैछौँ, तपाईँहरू कति पनि नहतासिकन अगाडि बढ्नुहोला भनेर अझै हामीलाई चाहिँ ऊर्जा थपेर पठाउनु भएको छ। र मलाई पनि के विश्वास छ भने देशभरिबाट अहिले नेपाली जनताले एकदमै परिवर्तन खोजेका छन्, अपेक्षा गरेर बसेका छन्, धेरैभन्दा धेरै आशा हामीमाथि गरेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरेका छन् होइन। तपाईँले अहिले देख्न सक्नुहुन्छ कम्तीमा हरेक घरको एकजना मात्रै, कम्तीमा एकजना युवा विदेशमा हुनुहुन्छ।
होइन? र विदेशबाट पनि कति धेरै हस्ताक्षरहरू सङ्कलन भएको छ। हस्ताक्षर मात्र होइन, नैतिक समर्थन हामीले पाइरहेका छौँ, होइन? सामाजिक सञ्जालमा उहाँहरूले आफ्नो हिसाबले अभियानहरू चलाइराख्नु भएको छ। प्रत्येक घरबाट कम्तीमा एउटा व्यक्ति आएर अहिले हस्ताक्षर गरिरहेको पनि स्थिति छ। अझै खुल्न नसकेको त कति छ कति छ। म ढुक्कका साथ के भन्न चाहन्छु भने 84 पछि राष्ट्र स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाएर जनताको पक्षमा काम गरेर देखाउनेछ।
84 त धेरै टाढा छ। अब उपनिर्वाचनमा चाहिँ के भन्नुभयो रवि सरले, रविजीले, तपाईँको सभापतिले चाहिँ उपनिर्वाचनको तयारी चाहिँ कस्तो भइरहेछ?
होइन, उपनिर्वाचनमा पनि रविजीले, हाम्रो सभापतिज्यूले चाहिँ स्पष्ट रूपले के भन्नुभएको छ, निर्देशन पनि दिनुभएको छ पार्टीको सबै पङ्क्तिलाई एकदमै राम्रो तयारी गर्नुहोला, जनताको घर घरमा पुग्नुहोला। अहिलेसम्म जनताले भोट दिएर गएका नेताहरू फर्किएर जनताको घर नगएका कारणले नै जनता चाहिँ एकदमै भनौँ न एउटा आक्रोशित भएको, निराश भएको, हतोत्साहित भएको स्थितिमा हुनुहुन्छ। तर उहाँहरूमाथिको आशा जगाउने काम गर्नुहोला, जनताको मुद्दा लिएर घर घरमा एउटा पनि घर नछुटाइकन बरु घर घरमा पुग्नु होला भनेर चाहिँ उहाँले भन्नुभएको छ।
इलाम 2 को नतिजाबाट पनि केही पाठ सिक्नु भयो होला, त्यो विषयमा नि केही कुरा गर्नुभयो, के कमी कमजोरी कसरी त्यसलाई मिलाउने?
होइन, इलामको पनि उपनिर्वाचनमा हामीले त भर्खरै सुरुवाती फेजमा थियौँ, होइन? जुन चुनाव लड्दै गर्दा जित हार भनेको आफ्नो ठाउँमा छ, तर हामीले जति कोसिस गऱ्यौँ अब त्योभन्दा धेरै कोसिस त्यो त्यति बेलाको पाठ सिकाइहरूलाई पनि समीक्षा गर्दै होइन गर्नुहोस् भनेर पनि भन्नुभएको छ।
देशकै सबैभन्दा लोकप्रिय मतले निर्वाचित हुनुभएको तपाईँहरूको सभापति आज एउटा बन्द कोठाभित्र थुनेर बस्नु भएको छ। तपाईँहरू जानुहुन्छ सानो कुर्सी या बेन्चमा बसेर छाता ओढेर परबाट उहाँहरूसँग कुराकानी गर्नुहुन्छ, कस्तो लाग्छ त्यो?
होइन, एकदमै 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 राम्रो त लाग्दैन नि त, होइन? नराम्रो लाग्छ। हेर्नुहोस् त, अब सारा जनताले उहाँलाई भेट्न खोजिरहेको छ, एउटा फोटो भए मात्र भए नि खिच्न पाए हुन्थ्यो भनिरहेको छ। उहाँको नाममा मैले एउटा हस्ताक्षर गर्दाखेरि केही पो भइहाल्छन् कि, जेलबाट निस्कि पो हाल्छन् कि भन्ने आशा बोकेर नेपाली जनता घर घरबाट निस्किरहेको छ। अनि उहाँलाई हामीले गएर भेट्दाखेरि उहाँले के भन्नुहुन्छ भने, म त यहीँ छु त, के गरेको छु र मैले? हेर्नुहोस् त, जनता आफै बाहिर आइराख्नु भएको छ, होइन? मैले त जनताको पक्षमा बोलेको मात्रै हो, अब यो विकल्प चाहिन्छ भनेर पार्टी खोलेको हो, होइन? त्यसै म यहाँ बसिरहेको पनि छैन, मैले यहाँ होमवर्क गरिरहेको छु, हेरिरहेको छु, निहालिरहेको छु, कति पनि म डगमगाउँदिनँ भन्नुभएको छ। त्यसले चाहिँ झन् हामीलाई एकदमै ऊर्जा थपेर पठाइरहेको छ क्या। वास्तवमा नेता भनेको त त्यस्तो पो हुनुपर्छ जस्तो पनि फिल भयो मलाई उहाँलाई भेट्दाखेरि। म चाहिँ उहाँलाई उहाँको स्वास्थ्य स्थिति बुझौँ, हिजो मानव अधिकार आयोगको तर्फबाट पनि जुन निरीक्षण भएको थियो, उहाँहरूको निरीक्षणपछि कस्तो अवस्थामा हुनुहुन्छ, अलिकति म गएर मनोबल थपौँ भनेर म उहाँसँग भेट्नै जाँदाखेरि उहाँले उल्टो चाहिँ मनोबल थपेर पठाउनु भएको छ, होइन? So I think we really have a really good movement going on. म आम नेपाली नागरिकलाई, जनतालाई, देश तथा विदेशमा हुनुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई भन्छु, म अब घर घरबाट व्यक्तिहरू उठेर आउने बेला भयो, अब खुलेर आउने बेला भयो, अब हस्ताक्षर मात्र होइन, अब मत परिवर्तन गर्ने बेला भयो। यहाँहरू सबैले आफआफ्नो घरमा, आफआफ्नो टोलमा, छिमेकमा, समुदायमा, जुन जुन सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, विद्यालयहरूमा हुनुहुन्छ, विश्वविद्यालयमा हुनुहुन्छ र जहाँ पनि आबद्ध हुनुहुन्छ, जुन जुन पेसामा आबद्ध हुनुहुन्छ, आफआफ्नो समूहमा चाहिँ यहाँले बहस पैरवी गर्न थाल्नुहोला, होइन? परिवर्तनको पक्षमा चाहिँ जुट्नुहोला भनेर भन्न चाहन्छु। एकचोटि इमान्दार र देशलाई माया गर्ने नेपालीहरूको एउटा राष्ट्रिय एकीकरण भएर एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा उभिने हो र 84मा चाहिँ एकचोटि एक कार्यकाल हामीले गर्न पाउने हो भने हामी साँच्चै नै परिवर्तनको इतिहास रच्न सक्छौँ। र यो परिवर्तनको इतिहास रच्दै गर्दा जसरी आज नेपाली नागरिकहरूले घर घरबाट हामीलाई फोन गरेर कहाँ हस्ताक्षर गर्नुपर्ने हो, कहाँ आउँ भन्नुहोस् भन्नुहुन्छ, कतिले त डाउनलोड गरेर आफैले पनि साइन गरेर पठाउनु भएको छ, होइन? कतिले त त्यो स्टलसम्म गएर त्यो पेपर लिएर गएर फोटोकपी गरेर प्रिन्ट गरेर आफैले पनि गरिराख्नु भएको छ। त्यो भनेको स्वस्फूर्त रूपले जनता जागेको हो के। यसरी जनता चाहिँ हरेक घर घरबाट जागिदिनु भयो भने परिवर्तन सम्भव छ भन्न चाहन्छु।
तपाईँहरूको सभापति जहाँ थुनिनु भएको छ त्यही क्षेत्रमा अब उपनिर्वाचन हुँदैछ। तपाईँहरूले संसदीय दलको बैठक पनि यहीँ गर्नुभयो, लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण पनि यहीँ गर्दै हुनुहुन्छ। यसलाई चुनावी कसरत अथवा चुनावी एक्टिभिटिज चाहिँ बढाएको हो रासोपाले भन्न मिल्छ?
अब त्यसलाई विभिन्न तरिकाले तपाईँहरूले हेर्न सक्नुहुन्छ, होइन? चुनाव भनेको म त के भन्छु भने चुनावको तयारी भनेको चाहिँ निर्वाचन आउनुभन्दा एक महिना या 2 महिना अगाडिको मात्र तयारी होइन। हरेक नेताले कस्तो गतिविधि गर्छ, राजनीतिक दलले भनौँ न 365 दिनै कस्तो गतिविधि गरिरहेछ, कस्तो क्रियाकलाप गरिरहेको छ, जनताको मुद्दा उठाइरहेको छ कि छैन, त्यो ठाउँमा आफ्नो चाहिँ मूल्य मान्यतामा उभिएको छ कि छैन, होइन, नियतमा कस्तो नियत देखाइरहेको छ भन्ने कुरा हरेक कुरा चाहिँ चुनावी तयारी नै हो भनेर म भन्छु। चुनावी तयारीको रूपमा पनि लिन सक्नुहुन्छ। हो, हामीले चुनावी तयारी गरेका हौँ, के भयो त, चुनावी तयारी गर्नु पर्यो नि त हामीले, होइन। त्यो सँगसँगै अब अहिले त्योभन्दा धेरै हामी चाहिँ अहिले धेरैभन्दा धेरै जनताको घर घरमा पुग्ने चाहिँ प्रयास गरिरहेका छौँ।
खासमा तपाईँ बिहान आज विभिन्न जनताको
84को पनि तयारी गरिरहेछौँ सँगसँगै, उपनिर्वाचन मात्र होइन, त्योभन्दा बृहत्तर पिक्चर देखिरहेछौँ कि हामी त ठुलो पिक्चर देखिरहेछौँ। उपनिर्वाचन भनेको त एउटा सानो पिक्चर मात्रै हो, एउटा सानो मौका। रूपन्देही 3 का जनताले फेरि एउटा भनौँ न अरू सबै जिल्लाले चाहिँ अब 84मा मात्र परिवर्तन लेख्न पाउने भयो भने रूपन्देही 3 का जनताले त 84 आउनुभन्दा अगाडि नै परिवर्तन देखाउन पाउने अवसर पाउनु भएको छ। यो अवसरलाई युटिलाइज गर्नु होला। मैले यो उपनिर्वाचन एउटा हुँदै गर्दा योभन्दा ठुलो बृहत्तर पिक्चरमा मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले देश हाँकिरहेको देखिरहेको छु।
के यति धेरै जनसमर्थनहरूको त्यो माया सँगालेर अथवा अँगालेर 84सम्म बचाएर राख्न सक्छ रासोपाले?
सक्छ पक्कै पनि। त्यो हाम्रो एउटा माया, भरोसा, विश्वास जनताले दिँदै गर्दाखेरि जनताले त लेखेर दिनुभएको छ, हेर्नुहोस् त, नाम लेखेर, सम्पर्क नम्बर लेखेर, सही गरेर, सही छाप गरेर, मजाले सिग्नेचर गरेर ल है मेरो समर्थन भयो तिमीलाई भनेर दिनुभएको छ। त्यति ठुलो त्यो जिम्मेवारी चाहिँ हामीले थाम्न पर्छ, त्यसलाई जोगाउनु पर्छ, अझै बढाएर जानुपर्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले सक्छ भनेरै आएका हौँ र हामीलाई हाम्रो पार्टीको यो दम र साहस र जति पनि शुभचिन्तक समर्थकहरू हामीसँग जोडिराख्नु भएको छ, हामी चाहिँ इतिहास रच्छौँ जस्तो लाग्छ।